अनि यहाँ चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ लेबानन भन्ने देश इजरायलको उत्तरपट्टि छ। त्यहाँ चाहिँ हेजबुल्ला भन्ने यसरी समूहसँग चाहिँ, आतङ्कवादी समूहसँग चाहिँ लडाइँ भइरहेको छ। देशैसँग होइन, त्यो हामीले बुझौँ। इरानसँग पनि कति जनता चाहिँ खास सहमतिमा छैन नेतृत्वसित। तर यहाँ चाहिँ लेबाननमा अब छिर्न थालेको हो इजरायल, अनि त्यहाँ आफ्नो झन्डा चाहिँ यहाँ राखेको। मैले लगभग 3 हप्ता अगाडि होला, यहाँ इरानले चाहिँ धेरै मिसाइलहरू झन्डै 200वटा, अस्ति नै चाहिँ त्योभन्दा बढी, तर योपालि चाहिँ एक खालको अझ खतरा खालको भन्ने कि चाहिँ झन्डै 200वटा हानेका थिए। यो चाहिँ इजरायलको ठाउँबाट आकाशमाथि यहाँ मिसाइलहरू, रकेटहरू चाहिँ यहाँ गइरहेको हामी देख्छौँ। तपाईँहरूसँग पनि मैले बाँडेको थिएँ। अनि इजरायलमा चाहिँ यो मिसाइलहरू आइरहँदा चाहिँ साइरन बज्छ, अनि मान्छेहरू चाहिँ सुरक्षित ठाउँमा चाहिँ लुक्नुपर्छ। अनि एउटा चाहिँ इजरायलको यहाँ बिचको ठाउँमा पनि पड्क्यो, तर परमेश्वरको दयाले कोही पनि मरेको थिएन। अनि यो आक्रमणमा इजरायली चाहिँ एकजना पनि मरेन। पालेस्टिनी चाहिँ मरे इजरायलको जमिनमा रहेको। अनि त्यो रकेटको टुक्रा चाहिँ निकै ठुलो चाहिँ यहाँ देख्दै हुनुहुन्छ, त्यो व्यक्तिमाथि पर्यो, त्यतिखेर बाहिर सडकमा थियो अनि मर्यो। अनि इरानका चाहिँ 5जना मरेका थिए। यो रकेट चाहिँ पड्काउँदा, त्यो मैले फेरि फेला पार्न सकिनँ, रकेट चाहिँ फेरि फर्केर आयो अनि उनीहरूमाथि लाग्यो, 5जना मरे, तर इजरायलीहरू चाहिँ मरेन। अब इरानको यो मुख्य नेता चाहिँ अली खमेनी भन्ने व्यक्ति हो। अनि आयतोल्ला भन्छ। आयतोल्ला चाहिँ धार्मिक शासकको शीर्षक हो। इरानको यो मुसलमान एकजनाको रूपमा चाहिँ आयतोल्ला, धार्मिक शासकको रूपमा मुख्य नेताको रूपमा चाहिँ यो व्यक्ति छ। अनि इजरायललाई निकै घृणा गर्ने व्यक्ति हो। अनि खास गरी यहाँ पेलेस्टिनीहरूको हामास होस्, अनि लेबाननको हेजबुल्ला आतङ्कवादीहरूको समूह होस् या येमेनको हुतिस होस्, पछाडिबाट उनीहरूलाई सब चलाउने, पैसा अनि हतियारहरू दिने चाहिँ इरान हो। त्यसैले यसरी देखाएको हो। यहाँ लेबानन देख्दै हुनुहुन्छ, इजरायल यहाँ छ, लेबानन माथि, अनि यहाँ लितनी नदी भन्ने छ। खास युनाइटेड नेसनसँग यो सहमतिमा आएको चाहिँ यतापट्टि लितनी नदीभन्दा दक्षिणतिर इजरायलको सिमानातिर खास हतियार राख्ने, आक्रमण गर्ने कार्य चाहिँ गर्नुहुन्थेन, तर हेजबोल्लाले त्यो कायम राखिराखेको छैन। त्यसले इजरायल चाहिँ धपाइरहेको छ। अनि लितनी नदीभन्दा पनि अझ पर चाहिँ अब पुर्याउन चाहिरहेका छन्। त्यसैले लगभग 3 हप्ता अगाडि हो कि इजरायल चाहिँ यहाँ लेबाननमा चाहिँ अब सेनाको रूपमा पनि अब माथिबाट प्लेनले मात्रै हान्ने होइन, सेना पनि त्यहाँ प्रवेश गरेका छन्। अनि अस्ति थाहा पाउनुभयो, यो हेजबोल्ला आतङ्कवादीहरूको लामो समयसम्म भइरहेको नेता नासराल्ला चाहिँ मारिएका थिए। अनि त्यसपछि चाहिँ उनको सट्टामा चाहिँ भोलिपल्ट उहाँ चाहिँ आउनुभएको थियो। अनि त्यही दिन उहाँ मारिनुभयो, होइन? अनि भनेपछि इजरायलले चाहिँ यो नेतृत्व चाहिँ हटाउन चाहेको है। अनि त्यसपछि 3 दिन, 4, होइन, 6 दिन, 6 दिन जति पछाडि उहाँ आउनुभयो अब मुख्य अगुवाको रूपमा। अनि भोलिपल्ट, त्यसको भोलिपल्ट चाहिँ इजरायलले, अथवा पर्सिपल्ट चाहिँ इजरायलले फेरि मारेका थिए है। त्यसैले हेजबोल्लासँग चाहिँ यो युद्ध भइरहेको छ। अब हामास चाहिँ पलेस्टिनीहरू भयो, इजरायलको जमिनको यो पश्चिमपट्टि रहेका, यो सुरुमा उनीहरूसँग आतङ्कवादीहरूसँग चाहिँ लडाइँ सुरु भयो नि। अनि उनीहरूको फरक फरक नेताहरू छन्। एकजना चाहिँ हनिया भन्ने चाहिँ इरानको ठाउँमा रहँदै त्यहाँ मारिएका थिए। अनि 2-3 दिन अगाडि अथवा लगभग 3 दिन अगाडि याह्या सिनवार भन्ने मुख्य हामासको नेता चाहिँ मारिएको है। अनि खास उनीसँग चाहिँ यो आतङ्क, के अरे, कैदीहरू, इजरायलका कैदीहरू चाहिँ वरिपरि राखेको अनि बमहरू आफूमा राखेको भनेर इजरायलले आक्रमण गर्न सकिराखेका थिएनन्। तर उनलाई मार्न खोजेर होइन, त्यहाँ इजरायलको यो दक्षिणी सिमाना राफा भन्ने क्षेत्र, त्यो गाजाको ठाउँको, अनि फिलाडेल्फी कोरिडोर भन्ने मिश्रसँग इजिप्टसँग चाहिँ सिमाना भएको ठाउँमा लड्ने क्रममा चाहिँ उनी पनि मरेछन्। त्यसैले अब भाग्न खोजेका थिए कि। अनि यहाँ चाहिँ ड्रोनले के भएको भने, अनि यहाँ एसी अफ छ हो कि बत्ती छैन, बत्ती गएछ है। अनि के भएछ भने अब ट्याङ्कले चाहिँ पड्कायो, त्यसपछि चाहिँ यहाँ चाहिँ के पड्किने कुराहरू उनीहरूले पासोको रूपमा राखेकोले नि पलेस्टिनियाहरूले, आतङ्कवादीहरूले, त्यसैले ड्रोनले चाहिँ यहाँ हेर्ने क्रममा चाहिँ यहाँ सिनवार पनि त्यहाँ देखियो, तर सिनवार भनेर थाहै थिएन इजरायललाई चाहिँ। त्यसैले यो अन्तिम यो कुरा हामी देख्छौँ। अब हेरिरहेको छ के रहेछ भनेर। अनि एकजना चाहिँ यहाँ सोफामा बसिरहेका छन्, अनि त्यो चाहिँ सिनवार थिए रहेछन्। पछिबाट थाहा गर्दा यहाँ घाइते भएर चाहिँ बसिरहेको हो। अनि त्यसपछि चाहिँ एउटा काठको टुक्रा चाहिँ यो ड्रोनमा चाहिँ फाल्छन्। सिनवार भनेर देखाएको हो। एउटा काठको हो कि के हो, जस टुक्रा चाहिँ काठको जस्तो लाग्यो, फाल्छन्। अनि यो चाहिँ उनको अन्तिम मृत्युको मुखमा पुग्दाखेरिको यहाँ खिचिएको कुरा हो। त्यसपछि यहाँ ट्याङ्कले चाहिँ, मैले चाहिँ स्नाइपर भन्ने पनि पढेको, तर ट्याङ्कले चाहिँ अन्तिम यहाँ पड्काएको रहेछ। अनि यहाँ ट्याङ्कले चाहिँ त्यो ड्रोन खिचेपछि यहाँ चाहिँ अब पड्काएपछि सिनवार चाहिँ मर्यो। अनि सिपाहीहरूले यहाँ अनुसन्धान गर्दाखेरि चाहिँ यहाँ सिनवार जस्तो देखिने व्यक्ति चाहिँ मरेछ। अनि सिनवार थियो भनेर पनि थाहा थिएन। अनि सिपाहीहरू यहाँ हेरिरहेका छन्। अनि त्यसपछि चाहिँ लास चाहिँ इजरायलमा लगेर DNA test गर्यो, अनि दाँत पनि तुलना गर्यो फोटोसँग। अनि त्यसरी पनि थाहा राम्रोसँग गर्न सकिँदो रहेछ। अनि सिनवार रहेछ भनेर निश्चित गर्यो। अनि उनले के के बोकेका थिए भने चकलेट, मेन्टोस, अनि यस्तो के प्रार्थना गर्ने त्यस्तो कुरा होला मुसलमानहरूको, टर्च छ, अनि नक्कली पासपोर्ट पनि बोकेका थिए, सायद भाग्न निस्किन खोजिरहेका थिए कि। अनि बन्दुकहरू यसरी बोकेको, बमहरू आफूमा बोकेको देख्यौँ। अनि यहाँबाट हामी देख्न सक्छौँ स्वार्थको लागि लड्दै जिरहेको व्यक्ति हामी देख्न सक्छौँ। अब पश्चाताप गरेर प्रभुमा आउन सक्थे, तर स्वार्थको लागि चाहिँ, अनि पैसा पनि धेरै बोकेर चाहिँ अब भाग्न खोजिरहेका थिए होला, होइन? अनि हामी चाहिँ के को लागि लडिरहेका छौँ? हाम्रो जीवनको अन्त्यमा हाम्रा जीवनका कुराहरू छोडिरह्यो भने कस्तो सन्देश देला, होइन? स्वार्थको लागि लडिरहेको, आफ्नो लागि कि प्रभुको नामको लागि अनि अरूको सेवाको लागि कस्तो गवाही हामीले चाहिँ छोड्छौँ? अनि बेन्जामिन नेतन्याहु चाहिँ इजरायलको अहिले प्रधानमन्त्री हो। अनि बलियो नेतृत्व चाहिँ उहाँले दिइराख्नु भएको छ, होइन? किनकि अरू प्रधानमन्त्री भएको भए यो लडाइँ जित्न सक्दैन थियो होला। अनि अमेरिकालाई पनि नगरौँ नगरौँ भन्छन्, फेरि मारिएपछि चाहिँ नेताहरू फेरि बधाई दिन्छ, होइन? तर त्यस्तो प्रभावहरू दिइरहेको छ, बाधा दिने। बेन्जामिन नेतन्याहु पनि जवान हुँदाखेरि चाहिँ सिपाहीको रूपमा लडेको व्यक्ति हो, लडाइँलाई जान्ने व्यक्ति हो। अनि उनको परिवारसँग चाहिँ यहाँ फोटो देखाएको छ। हामीलाई पनि बलियो नेतृत्व चाहिँ चाहिन्छ आत्मिक लडाइँमा पनि, आत्मिक जीवनमा पनि हामी कमजोर हुनु भएन। यहाँ लेबानोनमा चाहिँ लड्ने क्रममा एकजना उहाँ कप्तान इतन अस्तेर नाम भएको व्यक्ति चाहिँ मारिनु भयो, होइन? उहाँ कति वर्षको जस्तो देखिन्छ? तपाईँहरूभन्दा जवान हुनुहुन्छ, 22 वर्षको, होइन? कप्तान हुनुहुन्थ्यो अनि लड्ने क्रममा मर्नुभयो। अब अवश्य प्रभुलाई चिन्नुभएको त थिएन भन्ने हामी बुझ्छौँ, र पनि अब उनले बाँडेको कुराबाट हामी के आत्मिक पाठ चाहिँ लिन सक्छौँ। यहाँ मर्नुभन्दा अलि अगाडि जस्तो लाग्यो, अघिल्लो दिन थियो कि उनले चाहिँ यहाँ यसरी बाँडेका थिए।
משפחה יקרה, ג'ק צ'סטרון אמר שלוחם אמיתי נלחם לא בגלל שנאתו למי שעומד מולו, אלא בגלל אהבתו
बुझ्नुभयो होला। हिब्रू भाषामा हो, अनि म पनि बुझ्दिनँ, तर उनले के भनेको भने एउटै लड्ने व्यक्तिले चाहिँ अगाडि भएकाहरूलाई घृणा गरेर लडेको भन्दा पछाडिमा रहेकाहरूलाई प्रेम गरेर लडिरहेको छ भनेर भन्नुभयो, होइन? भन्नाले घृणाको प्रेरणा भन्दा हाम्रो देशको प्रेमको लागि म चाहिँ लड्दैछु भनेर भनेको। अब हाम्रो आत्मिक शत्रु शैतानलाई चाहिँ हामीले घृणा गर्नुपर्छ। अनि कतिजना शैतानसँग धेरै नजिक परि गइरहेको छ, अनि हामीले सम्झौता गर्दै प्रेम प्रेम भन्नु चाहिँ भएन। तर हामी शत्रुलाई प्रेम गर्छौँ, तर हामी पनि लड्दाखेरि चाहिँ प्रेमको प्रेरणा पाएर चाहिँ हामी आत्मिक रूपमा हामी लड्छौँ, त्यो हामी सम्झन सक्छौँ। अनि यो चाहिँ लगभग 2 वर्ष अगाडि होला, न्युयोर्कको ठाउँमा चाहिँ अथवा हजुर न्युयोर्कको ठाउँमा यहाँ इरान, रुस अनि टर्की यी देशहरू चाहिँ मिल्दोजुल्दो भन्दै कुरा गरिरहेको छ इजरायलको विरोधमा पनि। बाइबलले इजकिएल 38 र 39 अध्यायहरूमा भनेको छ, अन्तिम समयमा सङ्कष्टकालमा हो, यी तीनवटा देशहरू अरू पनि जोइन गरेर चाहिँ आक्रमण गर्छ भनेर। अनि बाइबलले भने चाहिँ यी कुराहरू बन्दै गइरहेको छ। अनि अचेल पनि यहाँ इरानको मुख्य नेता त होइन, तर रुसको, टर्कीको यहाँ नेताहरूसँग चाहिँ यसरी मिल्ने कुराहरू भइरहेको छ। अहिले नि इजरायलमा चाहिँ यो चाड भइरहेको छ, लेवी 23 अध्यायको 34 पदमा नि अन्तिम चाड हो, झुपडीहरूको चाड। झुपडीहरूमा चाहिँ एक हप्ता बस्ने गर्छन्। उजाड स्थानको यात्रालाई सम्झना गर्दै खास यो चाहिँ के चित्रण गर्छ भने भविष्यको के हो, ख्रिस्टको राज्यलाई चित्रण गर्छ। अनि उनीहरूले धेरै मानिरहेको छ, अहिले चौथो दिन भयो, अझ 3 दिन बाँकी छ। अनि तर आत्मिक अन्धोपनमा छ, ख्रिस्टको राज्यको बारेमा बुझिरहेका हुँदैन। त्यसैले हामी इजरायलको मुक्तिको लागि अझ सम्झँदै हामी प्रार्थना गरौँ। प्रभुले अब सबै कुराहरू टुङ्गो गर्नुहुन्छ, इजरायल पनि फर्कनुहुन्छ अनि यहाँ सबै कुराहरूको पुनर्स्थापनाको समय ल्याउनुहुन्छ। हुन्छ, म यति बाँड्न चाहन्छु अनि अब हामी प्रचारमा अघि बढ्न सक्छौँ।